साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेका छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको युट्युब भिडियोमा इन्ड स्क्रिन लगाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छौँ कि इन्ड स्क्रिन कसरी लगाउने युट्युब भिडियोमा। यदि तपाईहरुले लगाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो युट्युब भिडियोको लास्टमा इन्ड स्क्रिन लगाउनको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो क्रोम ब्राउजर एप्लिकेसनमा जानुहोला। क्रोम ब्राउजर एप्लिकेसनमा आइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो युट्युब भिडियोको लास्टमा इन्ड स्क्रिन लगाउनको लागि के गर्नुहोला, यता माथि सर्चको अप्सन छ नि, यो सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु, तपाईहरुले के लेख्नुहोला त, तपाईहरुले studioyoutube.com लेख्नुहोला। studio.youtube.com studioyoutube.com लेखेर अनि सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो क्रोम ब्राउजर एप्लिकेसनलाई डेस्कटप साइडमा ओपन गरिदिनु होला। डेस्कटप साइडमा ओपन गर्नको लागि तपाईहरुले के गर्नुहोला, यता थ्री डटको अप्सन छ नि माथि, यो थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि धेरैवटा अप्सन आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो क्रोम ब्राउजर एप्लिकेसनलाई डेस्कटप साइडमा ओपन गर्नको लागि के गर्नुहोला, यता डेस्कटप साइड भन्ने अप्सन छ नि, यो डेस्कटप साइड भन्ने अप्सनमा टिक लगाइदिनु होला। डेस्कटप साइड भन्ने अप्सनमा टिक लगाइदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि मोबाइल फोनमा एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको क्रोम ब्राउजर चाहिँ डेस्कटप साइडमा ओपन भएर आइहाल्छ। डेस्कटप साइडमा ओपन भएर आइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले यता जुम गरेर आउनुहोला माथि। यता आइसकेपछि साथीहरु, तपाईहरुले आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सन हेर्न सक्नुहुन्छ। या आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि धेरैवटा फेरि चाहिँ अप्सन आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता स्विच एकाउन्टको अप्सन छ नि, यो स्विच एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। स्विच एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि जतिवटा जिमेल आइडी हुन्छ नि, त्यो सबै जिमेल आइडी यता चाहिँ तपाईहरुको सो गर्ने गर्छ। तपाईहरुले जुन जिमेल आइडीसँग आफ्नो युट्युब च्यानल बनाउनु भएको छ नि, त्यो जिमेल आइडीसँग तपाईहरुले आफ्नो क्रोम ब्राउजर एप्लिकेसनलाई लगइन गरिलिनुहोला। लगइन गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यताबाट ब्याक जानुहोला। ब्याक आइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता आउनुहोला। यता आइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता यो सेकेन्डको अप्सन छ नि, यो सेकेन्डको अप्सनमा क्लिक गरिदिनु होला। सेकेन्डको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो युट्युब च्यानलमा जति पनि भिडियो अपलोड गर्नुभएको छ नि, त्यो सबै भिडियो तपाईहरुको यता हेराउने गर्छ। तपाईहरुले आफ्नो जुन युट्युब भिडियोमा इन्ड स्क्रिन लगाउनको लागि चाहनुहुन्छ नि, त्यो भिडियोको माथि क्लिक गर्नुहोला। म तपाईहरुको एउटा आफ्नो युट्युब भिडियोको म लास्टमा इन्ड स्क्रिन लगाएर म तपाईहरुको हेराइदिइरहेका छु। म तपाईहरुको हेराउनको लागि म आफ्नो एउटा युट्युब भिडियोको माथि क्लिक गरेँ। तपाईहरुले पनि आफ्नो जुन भिडियोमा इन्ड स्क्रिन लगाउनको लागि चाहनुहुन्छ नि, त्यो भिडियोको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो यो भिडियोमा म तपाईहरुको हेराइदिइरहेको छु। इन्ड स्क्रिन लगाएर म आफ्नो भिडियोको माथि क्लिक गरेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो युट्युब भिडियोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यस्तो अप्सनहरू आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता पेन्सिलको अप्सन छ नि, यो पेन्सिलको अप्सनमा क्लिक गर्नुहोला। पेन्सिलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो युट्युब भिडियोमा इन्ड स्क्रिन लगाउनको लागि के गर्नुहोला, यता आउनुहोला। यता आइसकेपछि साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ इन्ड स्क्रिन भन्ने अप्सन छ नि, यो इन्ड स्क्रिन भन्ने अप्सनमा क्लिक गर्नुहोला। इन्ड स्क्रिन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो युट्युब भिडियोको लास्टमा इन्ड स्क्रिन लगाउनको लागि के गर्नुहोला, यता तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले कुन डिजाइनमा आफ्नो युट्युब भिडियोको लास्टमा इन्ड स्क्रिन लगाउनको लागि चाहनुहुन्छ त्यो डिजाइनमा तपाईहरुले क्लिक गरिदिनु होला। म चाहिँ तपाईहरुको आफ्नो यो डिजाइनमा लगाएर हेराइदिरहेका छु। तपाईहरुले जुन डिजाइनमा लगाउनको लागि चाहनुहुन्छ नि त्यो डिजाइनमा क्लिक गर्नुहोला। म चाहिँ यो सेकेन्डको डिजाइनमा म लगाउनको लागि चाहन्छु, त्यसैले म यो डिजाइनमा क्लिक गरेँ। तपाईहरुले पनि जुन डिजाइनमा लगाउनको लागि चाहनुहुन्छ नि त्यो डिजाइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता तपाईहरुले भिडियोको अप्सन हेर्न सक्नुहुन्छ। यो भिडियो बेस्ट फर भ्युज भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यो भिडियो बेस्ट फर भ्युज भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता यो तलको अप्सन छ नि, यो तलको अप्सनमा क्लिक गर्नुहोला। तलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो युट्युब च्यानलमा जतिवटा भिडियो अपलोड गर्नुभएको छ नि त्यो सबै भिडियो तपाईहरुको यता हेराउने गर्छ। तपाईहरुले जुन भिडियोलाई इन्ड स्क्रिनमा लगाउनको लागि चाहनुहुन्छ नि त्यो भिडियोको माथि क्लिक गर्नुहोला। म चाहिँ तपाईहरुको आफ्नो एउटा भिडियो लगाएर हेराइदिरहेको छु। म आफ्नो यो भिडियोको लगाउनको लागि चाहन्छु, त्यसैले म आफ्नो यो भिडियोको माथि क्लिक गर्नुहोला। तपाईहरुले जुन भिडियो लगाउनको लागि चाहनुहुन्छ नि त्यो भिडियोको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो यो भिडियो लगाएर हेराइदिरहेको छु। म आफ्नो यो भिडियोको माथि क्लिक गरिसकेँ। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो भिडियो लागिसक्यो इन्ड स्क्रिनमा। तपाईहरुले पनि आफ्नो युट्युब भिडियोको लास्टमा इन्ड स्क्रिन लगाउनुहोला। अनि तपाईहरुले आफ्नो यो भिडियोको जता पनि राख्नको लागि चाहनुहुन्छ नि त्यता राख्न सक्नुहुनेछ। म तपाईहरुको यता बिचमा राखेर म हेराइदिरहेको छु। अनि यो च्यानलको लोगो पनि जता तपाईहरुको राम्रो लाग्छ भने त्यता लगाउन सक्नुहुनेछ। अब साथीहरु म आफ्नो यो भिडियोमा इन्ड स्क्रिन लगाइसकेँ। तपाईहरुले पनि आफ्नो इन्ड स्क्रिन लगाउनुहोला। भिडियोमा लगाइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला त सेभको अप्सन छ नि, यो सेभको अप्सनमा माथि क्लिक गरिदिनु होला। सेभको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि युट्युब भिडियोको लास्टमा इन्ड स्क्रिन लागिहाल्छ। अब साथीहरु म गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको युट्युब भिडियोमा इन्ड स्क्रिन लगाउनको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो युट्युब भिडियोको लास्टमा इन्ड स्क्रिन लगाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियो यति नै थियो। बाई।